श्रीमती यता छ, हेलो गरिदेऊ बुढी। कस्तो एक एकजना काट्नुपर्ने कि के पो हो? ए यहाँ त दुईजना रहेछ केटाहरू।
कुरा नगर ठपर हेर्छ यो 12 बजी मेलोमा आएर।
भिडियो गरेको
अँ
धोती काटेर उता
मार्यौ न त मलाई।
जौलो भात यस्तो दिने हो हिउँदोमा। अब यिनीहरूको यसपालि हिउँदोमा बिहे हुँदैछ मङ्सिरमा त्यो।
मङ्सिरमा हौ।
Welcome back to my YouTube channel. तपाईँहरू पनि सन्चै नै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। आज चाहिँ हाम्रो धान काट्नु पर्ने छ, त्यो भएर हाम्रो बाबुले चाहिँ दाउराहरू तयार पार्दै हुनुहुन्छ, आमाले सब्जीको लागि, छोरो यता छ कति काम गर्छ भने, श्रीमती यता छ, हेलो गरिदेऊ बुढी, हेलो गरिदेऊ बुढी। म चाहिँ हिँडिसकेँ, साथीहरू अघि गइसक्यो। हिजो चाहिँ म छिमेकी यहाँ परतिर तुम्बाहरूकोमा गएको थिएँ क्या। आज चाहिँ आफ्नै थाल्ने हो। हाम्रोतिर चाहिँ धमाधुम भइसक्यो नि त। हिजो अस्ति नै हुन्थ्यो, दुई चार दिन पानीले रोका भयो। अब हिजोदेखि चाहिँ एकदम मौसम पनि खोलियो, खोलिएपछि चाहिँ अहिले सबै तातिरहेछ क्या। अहिले जनै पाइँदैन, सबैले थाल्ने भएर जनै पाउन मुस्किल छ अहिले चाहिँ। फेरि यो पानीले गर्दा फेरि अहिले दिन पनि अझै मौसम पनि त्यति राम्रो छैन, पानी पर्छ भनिरहेछ। र पनि यो चाहिँ टक्कसँगले हाम्रो खाला, खला भन्छ, हामी चाहिँ खाला भन्छौँ क्या लिम्बूले। ल भ्यूहरू पनि दामी देखिरहेछ। ल है साथीहरू, धान बारीमा चाहिँ आइसक्यौँ। हाम्रो चाहिँ यहीँ परतिर छ, यो चाहिँ छिमेकीहरूको। ल धान चाहिँ अहिले पुरा पाकेर दामी देखिरहेछ अहिले चाहिँ। ल टक्कसँगले धानबारीमा चाहिँ आइसकेको छु म। साथीहरू ऊ तल देखिँदैछ, यहाँ जुम गरेर ल्याइ हेरौँ। ल बाजेको टाउको चाहिँ देखियो, अर्को साथी यहाँ देखियो, अर्को अलिक पर उतिसको छेउमा सुरु गर्दैछ। एक एकजनाले पो गर्ने हो कि क्या हो। ल ऊ तल देखियो है त। ऊ बाजे कहाँ हराउनु भयो? बाजे हराइसक्नु भएछ, यहाँ दुईजना मात्रै देखिँदैछ। घरको चाहिँ अगाडि हिँड्नुपर्ने ढिलो भन्छ नि त, त्यो भएर। तर भाइ चाहिँ गएको छ जानु त, तर केटाहरूले चान्स पाइसक्दा के छोड्थ्यो, दिइहाल्छ नि भने। आफूले पनि दिने हो अरूलाई, आफूलाई पनि दिन्छ। यहीहरू हो। यहाँ चाहिँ थोरै छ, 8 फक्टा छ, 8 फक्टा मात्रै छ। कस्तो एक एकजना काट्नुपर्ने कि के पो हो? ए यहाँ त दुईजना रहेछ केटाहरू।
कुरा नगर ठपर हेर्छ यो 12 बजी मेलोमा आएर।
भिडियो गरेको
अँ
धोती काटेर उता
मार्यौ न त मलाई।
किन मार्नु अनि?
अरे बनिँदैछ नि यो त।
केटाहरू हेन्सम हेन्सम पो छ त, म मात्रै नराम्रो छु रहेछ यतिभरिको चाहिँ। ल टक्कसँगले म चाहिँ मेलोमा आइसकेँ। केटाहरूले अलरेडी अगाडि नै काटिसकेको थिएछ। अनि अब थाल्ने हो, जौलो भात यस्तो दिने हो हिउँदोमा। अब तर आफ्नो त छैन र पनि पाइहालिन्छ नि, अलिअलि किन्नु पऱ्यो है यताउता। ल केटाहरूले चाहिँ काट्दैछ। यिनीहरूको यसपालि हिउँदोमा,
यही साल बिहे हुँदैछ भन न।
यिनीहरूको यसपालि हिउँदोमा बिहे हुँदैछ मङ्सिरमा।
मङ्सिरमा हौ।
त्यो हिजो अर्को भिडियो लगाएको थिएँ, उसले चाहिँ मलाई साँच्ची नै भनेको थियो क्या, फेरि यसपालि बिहे गर्छु दाजु म जसरी पनि भनिरहेको थिएँ, तर अलिकति चाहिँ अब गर्छ गर्दैन त्यो मैले जानिनँ र पनि बिहे गर्छु भन्दै थियो। जिउ जोगाउँ है अब, म त अलिक मूर्खा मूर्खा छु फेरि।
12 बजी आएर त हल्ला नगर काटनी।
छिटो आएर नि कति अनि थालेकै छैन रहेछ। ल अब म पनि थालेँ अब, किन साथीहरूले भन्दैछ 12 बजी भन्दैछ, अनि मलाई त गाली दिने भइगयो नि त। ल ल कुलोदेखि उँधो चाहिँ सकिसकेको छ हाम्रो धान काटेर। केटाहरू चाहिँ लजाएरै हुँदैन, के साह्रो लजाएको केटाहरू, नलजाउ न केटाहरू। मैला बुवा र मैला आमाले चिया खानु बोलाउनु भयो, चिया पिउनु। यति छ मेरो चाहिँ मेलो यहाँ सुरु यता तल सकेर आएको, साथीहरू पर छ, निस्क्यो होला नि त भाइहरू पनि। सिमे साग क्या दामी रहेछ, तर थोरै यहाँ सब्जी साह्रै मिठो हुन्छ नि साथी हो सिमे सागको। केटाहरू त तल काट्दै पो रहेछ त, सकेर आउँछ कि। मेरो चाहिँ पानी आज म चिया पिउँदिनँ नि त, त्यही भएर म पानी मात्रै पिउँछु ग्यास्ट्रिकले गर्दा।
बाजे यहाँ हुनुहुन्छ, आमा बुवा तल भाइहरू अङ्कलहरू आउँदै हुनुहुन्छ। चिया चाहिँ यहाँ छ टक्कसँगले। तर मलाई त मात छ यार, पहिला बिरामी नहुँदा नि चिया पिउँदा चाहिँ मात थियो। यहाँनिर छ। अनि सरर उयो काटेकोदेखि चाहिँ यहाँसम्म हो, माथि पनि बिहान काटिसक्नु भएको छ। 4 5 6 7 8।
अब धानले सिमसारमा साथ तोडिदिएन होइन,
ठिक ठिकै छ।
त्यही हो। तर अस्ति
तैँले काट्नै काट्दैन, यिनीहरूलाई नदिन आउँछ, यिनीहरूले काट्छ इष्टा मुलाहरू।
अब नि यो न्यानो उठाएपछि नि घाँस कम्ती छ। अघि बिहान यो
यतैबाट लानु होला नि,
उता जाने पान लडाएको छ अघि केले?
लडाइनँ मैले। त्यो उताबाट यत्रो खोल, यत्रो ऊ छ कि त्यहाँ,
उताबाट यताबाट ल्याउनु।
वरपर
यत्रो ऊ छ त्यहाँ होइन, उता त जाँदैछ र त्यहाँ फेरि बुच्चेर जान्छ कि भन्ने हो।
Partner partner.
म यतै हेर्नु लागेको, एकछिन मलाई आमैले पठाएर आएको पर्दैन भन्थ्यो र यतै खाला हेर्ने आएको।
म चाहिँ फोन ल्याइदिनु है त्यहाँ आउँदा।
केमा खेत होला
होइन, एकछिन बिहान काम सघाएको थिएछ अनि त्यही भएर पठाएको।
केमा हो?
अनिल गुरु कक्षा 2 रोल नम्बर 2। नगीत गाउँ बरु भयो यस्तै भने त। अलिकति स्वर तान्न गीत म नगीत गाउनेले सिकाउनु पर्छ केटालाई।
के भन्छ? म सानो सानो फक्टा काट्दै काट्दै निस्किनु पर्यो।
लाग्यो लाग्यो।
लु लाग लाग लाग। यस धान चाहिँ यसरी काट्नुपर्छ हाम्रोतिर। अहिले चाहिँ एकदम सिजन छ, पुरा मजा भइरहेछ। के हो यस्तो मजा। माइली आमाले खाजा ल्याउनु भयो ऊ पारी। म चाहिँ यहाँ एक्लै छु, यहाँ मेलो बनाइदिँदै हिँड्दैछु। ऊ तल पनि काट्दैछ आज चाहिँ छिमेकीहरूले। ल तल पनि सक्नु सक्नु लाग्यो, अब दुई करा माथि ल्यायो भने त सक्छ त्यो पनि। हाम्रो नि आज सक्छ भनेको के हुन्छ। केटाहरू आएन त, हुन्छ तात्तिँदै गर्छ, खाँदै गर्छ। चियाले मातेको जस्तो भइरहेछ मलाई आज। ऊ पो लाग्छ कि क्या हो, से पनि पो त्यस्तै लाग्छ कि क्या हो। ए केटाहरू आएछ त,
होइन अभिक दाजु खानु भनेपछि अगाडि हामीभन्दा फर्स्ट
खायो ल।
ऊ त अनि गार्जन भयो नि त। अनि
भिडियो लाउँदैन त्यसले।
मेरो हिजो पल्लो घरमा कहाँ पो चिप्ले हो?
लागि पो लड्ने हो कि।
आए ज्यान जान्छ ला।
ज्यान चल्छ दाजु।
पल्लो घरमा मेरो खुट्टा चेत्तेछ भनेको।
लगाइदिन्थ्यो म त।
ल हामी चाहिँ सक्छौँ होला नै भन्दैछौँ आजको मेलो। अब के हुन्छ, हात छोड्दैछौँ फेरि पनि। ल उ यहाँ पर कति, 1 2 3 4 5 6, 1 2 3 4 5 6, 6 गरा मात्रै रहेछ अब त। 7 8, 6 गरा छ, छोटो छोटो छ, यो चाहिँ छोटो छ, उ तल पुछारको छोटो, यो तिनवटा अलिक लामो छ। हुन्छ सकिन्छ होला आज। म छोडेँ नि काट्नु। नास्ता खाइसकेर मलाई पुरै क्लियर आइरहेछ।
नस्ता अरे भात भन।
खाजा खाजा गाउँले भाषामा खाजा खाएर अब जानु आँट्यो।
नस्ता अरे अङ्कित
हो यो मान्छे चाहिँ साह्रै बोलेर ठग्छ मात्रै उ तलको पल्लो छेउको।
अङ्कितले झन् तल
लाग लाग सबै बस्नु खोज्दैछ हिलोमा, तिनजना हिलैमा पर्ने रहेछ। पल्लो छेउमा सकेर ओर आयौँ। अब यहाँ पनि थोरै मात्रै छ। यहाँ कति 6 फक्टा छ, अब 6 फक्टा सक्नु छ, सक्यो है लु। ऊ तलदेखि सरर ऊ माथि बिहान बुवा र बाजेले काट्नु भएर अलिक सहज भयो, नत्र सक्नु गाह्रै पर्थेछ। हाम्रो चाहिँ फाइनली सकिसक्यो धान काटेर।
के हो भाइ तेरो भुँडी लागाइ?
ल सकेको छ आजको लागि चाहिँ, र खेतै पनि धान काटेर सक्यो। ल केटाहरूलाई चाहिँ यहाँ मुढा बोकाउनु भनेको धेरै रिक्वेस्ट गर्दा चाहिँ आएको छ एक दुईजना, कतिजना आउँछ आउँदैन है।
मेरो कुरा कतिको बिक्री हुन्छ हुँदैन यहाँबाट पनि थाहा हुने भयो। टोलीहरू कतिजना जाँदैछौँ हामी? टोलीहरू जाँदैछ, त्यो जाँदैछ।
अगाडि पछाडि भएर
ल ल ल ल ल, अनलोड गर्ने ठाउँ चाहिँ यहीँ हाम्रो।
बिरालोहरू माथि छ।
बिरालो। ल धान सकेर आयो। आजको भ्लग चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु। बाई बाई। दामी नै बबालै आउँछ।